नमस्ते लासो फ्याबुली झोरले माइली सबैजनालाई मिठो सम्झना। फेरि नयाँ भ्लग बनाउन गइरहेको छु, जहाँ चाहिँ लाली गुराँस भएको ठाउँ ललितपुरको राडर भन्ने ठाउँमा चाहिँ एकदम पर्यटकीय क्षेत्र स्थल रहेको, जहाँ चाहिँ हामी चाहिँ भिडियोसहित त्यहाँ गएर चाहिँ टक्क लाली गुराँस लिएर टक्क लाली गुराँसको रक्सी बनाउने छौँ है त। अगाडि बढाएँ त। नमस्ते लासो फ्याबुलजी, तपाईँहरूले आज लान जान खोजेको चाहिँ राडर भटे डाँडाको माथिको टुप्पो, जुन चाहिँ पर्यटकीय क्षेत्रको एकदम गन्तव्य, विभिन्न तराईदेखि लिएर काठमाडौँको भ्याली देख्न सकिन्छ। पाकिस्तानको प्लेन क्र्यास भएपछि त्यहाँ राडर राखिएको हो, जुन राडरबाट विभिन्न देशका एयरलाइन्सहरू त्यहाँबाट त्यही माध्यमबाट त्यही बाटोबाट आइन्छ। त्यहाँ लानको लागि तपाईँहरूलाई बाटोदेखि म सबै कति डिस्टेन्स छ, कस्तो बाटो अवस्था छ, धेरै टाइम लाग्दैन। पाटन अथवा सातदौडाबाट हामी एक घन्टाभित्रमा आरामले खेली खेली पुग्न सकिन्छ। त्यहाँ चाहिँ प्रशस्त मात्रामा लाली गुराँस फुलेको छ भन्ने थाहा हुने बित्तिकै म त्यहाँ जान खोज्दैछु, तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। जुन लाली गुराँस टिपेर रक्सी बनाएर माइलीहरूलाई खुवाउनुपर्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ चापा गाउँ, जुन दक्षिण ललितपुरको पहिला योभन्दा करिब 20 वर्ष अगाडि भनौँ न, यहाँ मात्रै बजार हुन्थ्यो। मकवानपुरदेखि लिएर होइन यो दक्षिण ललितपुर, प्युटा, गिन्दी, आश्रम, गोठखेल, भटे डाँडा सम्पूर्णको मध्य बजार नै यही हुन्थ्यो। त्योभन्दा अगाडि बजार भन्ने हुँदै हुँदैन थियो, उता थोरै थोरै सानोतिनो पसल हुन्थ्यो। दसैँ आउने बेलामा चिउरा, चामल, खजाना सम्पूर्ण सामान यहीँ लिन आउनु पर्थ्यो। अहिले एकदम बजार पनि ठाउँ ठाउँमा बढिसकेको छ। आउँथ्यो, त्यसपछि हिँडेरै आउनु पर्थ्यो। हामी सबै सानैमा हिँडेर आउनु पर्थ्यो यही बजारमा। दसैँ तिहारमा नुन किन्न समेत यहीँ आउनु पर्थ्यो। पछि बिस्तारै गाउँठाउँमा पनि व्यवसाय सुरु गर्न थाल्यो, पसलहरू बढ्न थाल्यो, आर्थिक पनि बढ्न थाल्यो। पहिला आउने ठाउँ नै यही थियो बजार। अब यहाँबाट करिब धेरै किलोमिटर छैन जानलाई, अब धेरै छैन त्यस्तै। लासो फ्याबुल्जी माइली गर्दै how how Lalu पादेक फुल्यो बनैमा, ए लालु पादेश यो गीत पनि आउँदैन। सिजी पोक्दोङ माम्पाको टिका भैरवको बाटो हामी समातिसकेका छौँ। यो तेर्सो अस्तिको बाढीले चाहिँ घरलाम गुर्लुम गएको थियो, अहिले चाहिँ एकदम दामी बनाएको छ। यस्तो दुई लेनको बाटो, यहाँसम्म ट्राफिकहरू चेकिङ यार, मामाहरू आइस्याङहरू भन्छ तामाङ भाषाबाट है। दुई लेनको बाटो, यो कान्तिपथ लोक राजमार्ग चाहिँ जोडिन्छ यो बाटोबाट, दुई लेनको बाटो। यताबाट गोर्खेल हुँदै काभ्रेसम्म जोडिने बाटो गन्तव्य बनाएको छ यो। यो बाटोबाट पनि प्रशस्त रेस्टुरेन्ट डिस निकै निकै विकास हुनलाई एकदम पछाडिको छ। अरू ठाउँमा विभिन्न जिल्लामा कति विकास भइसक्यो, तर ललितपुरमा विकास हुन सकेको छैन। सिजी पोक्तोङ माइला यो नेताहरूलाई सिजी पोक्तोङ भन्न चाहन्छु। खालि नयाँलाई भन्यो जिताएर पठायो, नयाँ भन्यो जिताएर पठायो, म छिमरण कहिले विकास गर्दैन, सब मुखमा त जिब्रो पड्काउँछ, जनतालाई आश्वासन देखायो, दुनियाँ दिवाना। तर हेर्नु त यो धेरै पछि यो निर्माण भएको यो पिचहरू। यो सबै चाहिँ तामाङै तामाङ बस्ती छ यो भ्याली भ्याली होइन। हामी जानलाई चाहिँ ऊ त्यो डाँडा हो, अब धेरै टाइम लाग्दैन। यत्रो रोड छ, यहाँबाट चाहिँ गोठखेल पुग्छ, यताबाट अब हाम्रो बाटो छुट्टिन्छ, यताबाट तल गइन्छ हामी।
टिका भैरव आइपुग्यो हामी बाटो। यहाँ पनि टिका भैरवमा ठुलो देउता छ जहाँ चाहिँ रमाइलो हुन्छ वर्षमा। मन्दिर छ यहाँ, जति पनि ढुङ्गा रोडाहरू यहाँबाट सप्लाई हुन्छ। यता मन्दिर ऊ त्यसो ढुङ्गाको निर्माण हुँदैछ। अब कान्तिपुर लोक राजमार्ग छुन लागिसक्यो। बब्बाल छ ठाउँ त। यहाँबाट दुई लेनको बाटो हुँदै हेटौँडा 2 घन्टामा पुग्छ। यो पनि सानो टिका भैरवको बाटो हो। यो चाहिँ राजाकालमै मल्ल होटल, यो 3 स्टार होटल हो। एकदम माओवादी कालमा चाहिँ यो चाहिँ ध्वस्तै भएको थियो। अहिले यो पुनर्निर्माण पनि हुन सकेको छैन। यो माइलाहरू गाउँतिरबाट यस्तै गाडीमा, दुध गाडीमा चढेर जान्छन्। त्यति प्रशस्त मात्रामा गाडीहरू बसहरू पाउँदैन। यो माइला जिस्काउँछ, ए माइली हानाङ हानाङ ए कस्तो रहेछ हानाङ माइली चाहिँ झन् उता उता भिडियो गर्छ यार, खतरा बनाइदियो भने त सिजे बक्ताङ माइली। रौनक अहिले भिडियोमा देखाउन सकिन्छु म। यहाँबाट यताबाट लक्ष्य पुग्छ। यहाँ एउटा रिसोर्ट छ, यहाँ आएर भ्यालीबाट आनन्द साथ इन्जोय गर्न सकिन्छ यो रिसोर्टमा। तलसम्म दामी छ, दामी रिसोर्ट यहाँसम्म। अब हामी धेरै बेर छैन, अब यही डाँडा हो, ट्याक्क लगाएर यही डाँडा। यहाँ पनि माथि आर्मी क्याम्प थियो, माओवादीले ध्वस्तै बनाइदियो। यो मालवाहक ट्रकहरू सबै हेटौँडाको लागि कुदिरहेछन् यिनीहरू। यहाँबाट उता यहाँबाट कहाँ गर्ने ठेङ्गिन हुँदै भट्टे डाँडा तिनपाने भञ्ज्याङ हुँदै ठेङ्गिन पुग्छ। ठिक छ, ठिक छ। यहाँ त दामी छ बाटो त, दामी दामी। नची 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 पिकअपै छैन त बाइकको त। नची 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 नची। पहिला यो बाटो नि हिँडेर आइन्थ्यो हामी टक्क लगाएर। सानो बाटो थियो, बाघ भालु आउँथ्यो है। यो बाटो हुँदै हामी चापागाउँसम्म चाहिँ नुन चिउरा चामल ल्याउनुलाई आउनु पर्थ्यो। यो चाहिँ सानो बाटो थियो, अहिले चाहिँ अलि बढाएको हो। खासै यो पनि धेरै भएको छैन यो निर्माण भएर पनि। विकास भनौँ भएको भनौँ कि नभएको भनौँ। कति त चितुवा भालुहरू नि यो बाटो पैदल यात्रीलाई खान्छ रे भनेर सुनेको थियो। यी भैयाहरू नि इन्डियाबाट आज यिनीहरू इन्डियाबाट बाइकमा। हरियाली जङ्गल दामी छ, चार कोसे झाडी। यो जङ्गलले पनि केलाई छुन्छ, के अरे माथि हाम्रो गोदावरी जङ्गललाई छुन्छ।
लालुपाते फुल्यो ए हुस्सु लाग्यो। झैकुटी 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 त्यो माइला नै यहाँबाट ठाडो जानुपर्छ। अब यहाँबाट लास्टै तिनपाने माइरे राडर पर्यटकीय क्षेत्र। ल
ए यस्तै हो यो। आयो। ए कहाँ आइपुग्यो हामी?
होइन
अझै ए पक्रिनु पक्रिनु, बाटो छैन रहेछ, पक्रिनु पर्ने छ हामी त।
यहाँबाट ठ्याक्कै इन्डिया देख्छ कि अहिले हुस्सु लाग्यो होइन, बिहान 10-11 बजी आउनुपर्ने, ठ्याक्कै देख्छ नि।
ए यहाँबाट?
यहाँबाट अब काठमाडौँ देख्ने नै भइहाल्यो, नभए त यहाँबाट काठमाडौँ देख्छ नि त।
हजुर। ए
किन ऊ क्या गर्छ कहाँ जाम बस्यो अब तर्तर्
खै ए
यहाँबाट फेरि हुस्सु नलाग्यो भए त काठमाडौँ देख्दैन त। लाली गुराँसहरू टक्क होइन। यहाँ त यो चाहिँ राडर हो,
ए
हेलिकप्टर बस्ने ठाउँ। मैले पहिला गर्लफ्रेन्ड यहीँ हेलिकप्टर लिएर आएको चारवटा एकै दलमा।
हो
आची सिजी पोक्तङ क्या गर्दा कहाँ ज्याउ जाम बाबु ज्याउ हाले क्या गर्दा कहाँ ज्याउ जाम बाबु फड्की तिमी हुन्छ आले हामीले यसले फड्की दियौँ ल।
ल
ल यो यसलाई 19% चाहिँ ब्याट्री चाहिँ माने
अघि मैले चार्जै गर्नु पाइँदैन टिकटक होला।
टिकटक छ कि
हला मैले ठिक हुन्छ
ए बाबाले उडाउँदैछ। अब दारेम आले मेर वाह च्याक ट्याक ल अकुन अकुन अकुन
मेर त मेर भयो त कतै ठिक छ हिँड्दै हुन्छ र
स्वाट ल यो या भोट दिनु पिन्नु आबिन सिसी पोक्दो मैले चोल्ला।
सी बोक्दङ ए
आयो रमाइलो छ नि त गाइस। बहिनी हाम फड्किदिनु भाइ एउटा आउँछ।
लजाउँदैन भाइ, अहिलेको सब एक्टिभ भइहाल्छ नि भाइले, खतरा खिचिदिन्छ, हामी थाहा पाइसक्यो।
ए तेरि यार भाइ मुस्कानै खतरा रहेछ भाइ।
ठिकै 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 भिडियो फर्किनु हुन्छ।
अनि फड्की तिमीले डाइलेक्ट हान त, के भन्ने डाइलेक्ट?
ल लासो माइली भन्दा के भन्नु
लासो मैले अब नचल्दाखेरि फोटो हान्ने
फोटो हेर्नु भयो होइन?
भयो?
छैन, बग्नु।
भिडियो कि फोटो?
भिडियो कि फोटो भन्नुभयो?
फोटो हो, तिमीलाई के चाहिने?
लासो माइली भन्दा होइन?
फोटोमा लासो माइली भन्ने।
ए फोटोमा अरू के भन्नु अब?
त्यो ब्लर आयो त।
मोबाइल डुप्लिकेट हो क्या?
हजुर ओरिजिनलै हो।
हेर्नु त एकचोटि।
फोटो
के मुला?
क्यामेरा खतरा आएछ ल त्यो त पक्कै
ओ बवाल नि। आल्ला तिम हान हाले
भाइ।
हजुर,
तिम हान गाउँ हान
मेरो गाउँ रौतहट।
रौतहट
अब एउटा भिडियो पनि खिचिदिनु, उहाँलाई खिच्नु कसले एउटा के मैले ए मैले ड्राफ्टमा राखेको थिएँ होइन।
टिकटक अहिले बनाउनु भएर उतो
अँ ऊ जानुभएको हस् हस् ल।
अहिले हाना छ्याम त जीवन ए हाना भिडियो छ भने मिले छ्यामे थोरो लऱ्यो।
पहिला हेलिकप्टर 5जना एकैताल माइली बाबा मिले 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 चुरी हेलिकप्टर 5जना मान्छे बुट लिएर त्योहरू घुमाउनु लिएर हेलिकप्टरमा यहाँ राउन्डर देखाएँ, ऊ त्यो जङ्गलतिर ल्याएर घुमाएर लग्यो मान्छेको बुढीहरू।
चुरी चुरी। ए ए
मैले यहीँ भैया
तामाङ चाहिँ राम्रो ल।
अब टक्क लगाएर होइन लार गुराँस टिप्ने हालेँ, घर लगाएर मार्छ साला टक्क हालौँ, अनि रक्सी बनाएर माइलीहरूलाई खुवाएर त्यो विदेशको बुढीहरू के विदेशको बुढाहरू उता भुलिरह होला, या उनीहरूको बुढी घुमाइदिने।
यहाँ लाली गुराँसमा। ए ए
अनि त्यो लाली गुराँस टकटक हानेर मैले स्याउको बनाएर चाहिँ नि, स्याउको रक्सी बनाएर कतिवटा केटी मैले घुमाइसकेँ मान्छे बुढीहरू। भाइले गरेको छैन सिम्याङै
छैन छैन हिउँै हो।
सिम्याङै। अब लाली गुराँसको रक्सी खुवाउने एकैछिनमा पटिन्छ।
मैले हजुर हो हो दाइलाई हजुर
ल सिजु वीरबहादुर चिन्छ नि, ऊ पनि दुई गाल जितेको हो क्या, दुई कार्यकाल।
हजुर दुई दाइले
त्यतिको संरचना बनाउनु भन्नु उहाँलाई पनि धेरै धेरै धन्यवाद। सक्षम पालिका अध्यक्ष भन्न चाहन्छु होइन, ठिक लाग्छ एउटा तामाङको छोरीले यतिको जोशी पाउनै जोशी भएको ठाउँमा यस्तो निर्माण गर्नु भनेको त अगाडि जस एउटा पालिकाको लिडर भएर होइन जोशी बाहुनलाई पछारेर गर्नु सक्नु भने त्यो हो कि ठुलो भनेको। नत्र यहाँ त जोशी बाहुन भएको बेसी हो, उनीहरूको दिमागहरू तेज हुन्छ। लाली गुराँस
मात्रै हामीले पनि
मान्छे फुचेहरू एउटा हन्टिङ गर्छ, त्यो भाइ पनि कहाँ कहाँ पुग्छ।
हो
लाली गुराँस एउटा प्रतिनिधि हुने सपना बोकेर हिँडेको
ठिक छ दाइ। वीरबहादुर लोप्चन दाइले एकदम राम्रो गर्नुभएको छ, यति हो दाइ। देखेको चाहिँ नि अब भित्र के होइन यो देखिरह
के के देखेर भन त? यो त सरकारको पैसा हो नि, उसको खल्तीबाट हाल्यो र होइन नि।
त्यो नेतृत्व त गऱ्यो नि त, नेतृत्व नै ठुलो
अनि प्रायः त्यही भन्नु सुन्छु कि जस्तै केबुले फलानु भने त्यसको पैसा हो र खल्ती सरकारको पैसा भन्छ, त्यो जुन छ नि बुढाबुढीलाई के दिएको भन्छ नि त्यो वृद्ध भत्ता, अनि त्यसको पैसा खालि दिएको हो त, सरकारको पैसा दिला त नि भन्दो रहेछ कि। फेरि बालेले काम गरे नि त्यो घर बसेको नि ठिक, त्यो मकै पोलेको लखेर नि ठिक भन्दो रहेछ। के छ यसमा
आफ्नो विचार लोकतन्त्रमा आफ्नो विचार राख्नु
आफ्नो विचार राख्नु चाहिँ पाइयो। अब तिम्रो यसमा चाहिँ के भन्ने विचार छ त? ललितपुर मेरै भन्ने
अब सल्लाह गरौँ, सल्लाह गरेर गर्नु
सल्लाह मसँग त सल्लाह, म त प्रतिनिधि बन्नै बन्ने,
चाहिन्छ।
म त म नेता बन्ने विचारै छैन, म त नेता बन्ने विचारै छैन।
हजुर दाइ, नेताको परिभाषा धेरै छ नि।
परिभाषा हामीले परिभाषा चाहियो कि समृद्धि चाहियो?
हजुर
हामीले परिभाषा बेसी चाहिने चाहियो कि नेता?
हामी चाहिँ नि समृद्धिको सानो कुरोले अब
त्यसमा सुशासन र समृद्धिको आवश्यकता छ कि धेरै?
समृद्धि पनि आवश्यक छ, सुशासन पनि आवश्यक छ।
होइन, मिठो भाषण ठोक्ने नेता चाहियो कि काम गरेर देखाउने नेता चाहियो, आवश्यकता चाहियो? अहिले कालमा हुरी बतास जस्तो भयो नि त, जसले गफ ठोक्यो, जसले के अरे उसमा के अरे साइबर भनौँ न, साइबर सेना प्रयोग गर्नु सक्यो, साइबर स्याल भन्छ नि के के, अनि त्यसको पछि लाग्ने जनता डेङ्गी डेङ्गी गयो त यसपालिको भोट त।
हजुर त्यो देखियो, अब यस्तो हुन्छ नि त, आइरहन्छ।
अब जस्तै कुलमान जस्तो व्यक्ति पछार्नु भनेको त शान्ति नै होइन, देशको लागि घाटो होइन, भएको होइन। अब मैले सबै पार्टीलाई समेटेर बोलिरहेको छु, फेरि यो मान्छे एमालेको रहेला भने त्यो भन्ला होइन। मैले केपी ओलीदेखि लिएर यहाँको काङ्ग्रेसको हो नि त पालिका, उसलाई पनि समेटेर कुलमानलाई पनि ए फेरि कुलमान के अरे ऊपट्टि गएछ, के अरे चिमपट्टि गएछ भने नि भनिरहेको छ। मान्छेको यस्तै यस्तै विचारले हो कि देश बिग्रिने, पार्टीकै पछि दौडेर हो कि होइन। म छिमरा भनौँ न छार्छ निलो ब्ल्याक पुग्नु
हो हो।
अनि आँखाले त अनि के होस लाएर यार चिटिक्क भएर जहिले नेता जस्तो टक्क यहाँ कफी खाँदा नि हेर्नु न, बनाउनु कफी खाएर टक्कै के मान्छे भविष्यको नेता जस्तो देख्यो यार।
मलाई
हो ल है
हामी त आफ्नो यो त
गाइस, बबाल हेर्नु त उता। ओहो चिसो आगे गुराँस यता ललितपुर है, ललितपुर। यहाँ आगे भ्यू भ्यू मैले
के भन्छ?
ए तेरि अँ हुन्छ नि,
फेरि बेला खुवाउनै पर्ने हो होइन?
त्यसको रस निकाल्दो
म त लाली
यी गुराँस हेर माइलीहरू
दाइले मैले त्यो गीत गाएको पनि हेर्नु भयो। म त लाली
गुराँस के अरे
म त लाली गुराँस भएछु, लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु।
यस्तो कुरो सोच्छ अहिलेको जेनेरेसनमा, यस्तो भूत देखाइदिनु नि। बाघको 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 हेर,
अनि यहाँ मिलायो।
आमामामा बँदेलको यो किन खोजेर यहाँ आमामा जोदेको हेर न। ओहो खै बोर्ड हेरौँ पहिले, बोर्ड हेरौँ, त्यसको मुनि जाऊँ न। ए त्यहाँ रहेछ। गरी जाउँ न। खै बोर्डै छैन यार, कहाँ दिने त?
उता पकाउन पनि मजा आउँदैन।
यो नभए त यति बोक्दैन हुन्थ्यो यार।
यहाँ पनि छ अलि।
ए अँ यसको बोर्ड झन्डै हुन्छ।
मुजी
अनि हेरेको छैन यार।
यति मुजी
माथि चढ्न सक्दैन।
नै तर दाइ त्यो भुइँले पुग्छ।
नडर नि दाइ हुन्छ, केहीमा चिन्ता नगर्न। चाहे भूत होस् चाहे प्रेत होस्, मासु र यो मान्छेले मान्छेको बुढीले दिएर पटाउनु भयो भने त कहिले हुन्थ्यो यार।
के दाइ?
यो के अरे त्यो हुन्छ नि अहिले 10 वर्ष 20 वर्ष बुढाहरू चाहिँ विदेश भएको होइन, 1 वर्ष 2 त्यो खाडीको लाउरिनेहरूले त के पटाउने आइहाले। अलि युएस लाउरेहरू ब्रिटिस लाउरेहरूको बुढी पटाउनु पर्छ क्या। त्यो उल्टै खर्च गर्ने त्यो माइलीहरूसँग को हिँड्नु,
हजुरले दिवस माग्यो नि फेरि
माग्यो भने दिने के भयो त नि।
हो।
अब दाइ कहाँ छ, दाइले अब कहाँ दिवस दिनु।
हातहरूले
अँ।
कसलाई कसलाई पुग्छ भिडमा पनि
एक टुक्रो खाऊ न।
नानु यो
ओ आमा, बाघले हो कि के हो यो? उहाँले यहाँ आउँदा, यहाँ हेर्नु, यहाँ
कसो? लासो लासो।
हेर्नु, यो बाघको होइन यो।
बालु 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 से। बालु। फेरि बाँकी मलाई। हाई।
आमा, फाइनल गाइज, हामी चाहिँ फर्केँ। यहाँ चाहिँ खतरा यो जङ्गलमा त मार्छ यार, यहाँ त कोही पनि आउँदैन। अब यो लास्ट भिडियो अब बनाउनु सक्दिनँ बाबा। ल ओके, ल लाइक सब्सक्राइब सेयर गर्नु ल।